हेलो गाइज, यदि तपाईहरु पनि नेपालबाट टिकटकलाई मोनिटाइज गरेर पैसा कमाउन चाहनुहुन्छ, यदि तपाईहरुले पनि नेपालबाट नै टिकटकलाई मोनिटाइज गरेर पैसा कमाउन चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मैले यस भिडियोमा नेपालबाट नै टिकटकलाई मोनिटाइज गरेर मात्र भिडियो अपलोड गरेर पैसा कमाउने आइडिया सेयर गरेको छु। तपाईहरुले यसको लागि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले पनि टिकटकलाई नेपालबाट नै मोनिटाइज गरेर पैसा कमाउन सक्नुहुनेछ। सर्वप्रथम त साथीहरु, टिकटकले सबै देशमा मोनिटाइज गर्ने फिचर चाहिँ दिएको छैन र नेपालमा पनि टिकटकले चाहिँ मोनिटाइज गर्ने फिचर चाहिँ दिएको छैन। कुनै कुनै कन्ट्रीहरूमा मात्र टिकटकले चाहिँ मोनिटाइज गर्ने फिचर दिएको छ र धेरै कन्ट्रीहरूमा चाहिँ दिएको छैन। मात्र तपाईहरुले युएसए, युके, फ्रान्स, जर्मनी र स्पेन कन्ट्रीमा मात्र टिकटकले चाहिँ मोनिटाइज गर्ने फिचर दिएको छ। अब हामीहरूले चाहिँ नेपालबाट टिकटकलाई मोनिटाइज कसरी गर्न सकिन्छ भन्ने कुराको लागि चाहिँ हामीहरूले छुट्टै ट्रिक लगाउनु पर्ने हुन्छ र तपाईहरुले युट्युबमा धेरै भिडियोहरू पनि पाउन सक्नुहुन्छ। तपाईहरु चाहिँ भिपिएन कनेक्ट गरेर पनि युएसए टिकटक अकाउन्ट बनाउन सक्नुहुन्छ भन्ने धेरै भिडियोहरू चाहिँ पाउन सक्नुहुन्छ। तर तपाईहरुले चाहिँ त्यो भिपिएन प्रयोग गरेर बनाएको टिकटक अकाउन्टले चाहिँ काम गरेन। युएसए टिकटक अकाउन्ट त तपाईहरुले चाहिँ बनाउन सक्नुहुन्छ, तर फुल्ली रूपमा राम्रोसँग त्यो अकाउन्टले चाहिँ काम गर्दैन साथीहरू। तपाईहरुले पटक पटक भिपिएन कनेक्ट गर्नुपर्ने हुन्छ। भिपिएन कनेक्ट नगरेपछि तपाईहरुको चाहिँ त्यो टिकटक अकाउन्टले चाहिँ काम गर्दैन, तपाईहरुको ओपन नै हुँदैन। त्यस्तै खालको विभिन्न समस्याहरू आइपर्ने हुँदाखेरि तपाईहरु चाहिँ एउटा छुट्टै ट्रिक लगाउनु भयो भने एकदमै राम्रो तरिकाले चाहिँ नेपालबाट पनि तपाईहरुले टिकटक अकाउन्टलाई चाहिँ मोनिटाइज गरेर पैसा कमाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ अब टिकटकले कुन कुन कन्ट्रीहरूमा चाहिँ मोनिटाइज गर्न मिल्ने फिचर दिएको छ त्यो कन्ट्रीको सहयोग लिनुपर्ने हुन्छ। त्यो कन्ट्रीमा तपाईहरुको चाहिँ फ्रेन्ड्स अथवा कुनै आफन्त अथवा कुनै पनि व्यक्ति तपाईहरुले चिन जानेको छ भने त्यसको सहयोग लिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ आफ्नो टिकटक अकाउन्टलाई चाहिँ जुन टिकटक मोनिटाइज गर्न मिल्ने कन्ट्रीमा छ त्यहाँ तपाईहरुले चाहिँ आफ्नो टिकटक आइडी र पासवर्ड दिनुपर्ने हुन्छ र तपाईहरुले त्यो टिकटक आइडी र पासवर्ड चाहिँ लगइन गर्न लगाउनु पर्ने हुन्छ। कन्टिन्यू तपाईहरुले चाहिँ 15-20 दिनसम्म तपाईहरुले चाहिँ टिकटक मोनिटाइज गर्न मिल्ने कन्ट्रीमा चाहिँ आफ्नो फ्रेन्ड अथवा कुनै पनि व्यक्ति छ भने त्यसलाई चाहिँ तपाईहरुले चाहिँ आफ्नो टिकटक आइडी चाहिँ त्यो कन्ट्रीमा लगइन गर्न लगाइदिनुहोस्। कमसेकम तपाईहरुले चाहिँ 15-20 दिनसम्म कन्टिन्यू त्यो कन्ट्रीमा चाहिँ लगइन गरेपछि मात्र तपाईहरुको चाहिँ त्यो फिचर चाहिँ आउने गर्छ। तपाईहरुको चाहिँ टिकटक मोनिटाइज गर्ने फिचर चाहिँ आउँछ। त्यसपछि चाहिँ तपाईहरुले नेपालबाट पनि त्यो टिकटक आइडीलाई चाहिँ लगइन गर्नुभयो भने तपाईहरुले नेपालबाट पनि त्यो टिकटक आइडीलाई चाहिँ मोनिटाइज गर्न सक्नुहुन्छ। तपाईहरुले बुझ्नुभयो होला पक्कै पनि जुन जुन कन्ट्रीमा चाहिँ टिकटकले मोनिटाइज गर्ने फिचर दिएको छ त्यो कन्ट्रीमा तपाईहरुको चाहिँ आफन्त अथवा फ्रेन्ड्स कुनै पनि व्यक्ति छ भने तपाईहरुले चाहिँ आफ्नो टिकटक आइडीलाई चाहिँ त्यस व्यक्तिलाई, त्यस साथीलाई तपाईहरुले चाहिँ लगइन गर्न लगाइदिनुहोस्, त्यो कन्ट्रीमा लगइन गर्न लगाइदिनुहोस्। कमसेकम तपाईहरुले 15-20 दिन एक महिनासम्म लगइन गर्न लगाइदिनुहोस्। त्यसपछि चाहिँ तपाईहरुको चाहिँ त्यो फिचर प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईहरुले नेपालबाट पनि त्यो टिकटक अकाउन्टलाई चाहिँ मोनिटाइज गर्न सक्नुहुन्छ र मात्र तपाईहरुले चाहिँ भिडियो अपलोड गरेर पनि तपाईहरुले टिकटकलाई मोनिटाइज गरेर पैसा कमाउन सक्नुहुन्छ। र तपाईहरुले चाहिँ त्यो भिपिएन युज गरेर टिकटक आइडी, युएसए टिकटक आइडी बनाएर त्यो खासै काम गर्दैन साथीहरू। त्यो चाहिँ तपाईहरुले पटक पटक तपाईहरुले चाहिँ भिपिएन कनेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले विभिन्न समस्याहरू आइरहने हुन्छ। त्यसैले गर्दा तपाईहरुले बेस्ट उपाय भनेको तपाईहरुले चाहिँ जुन जुन कन्ट्रीमा चाहिँ टिकटकलाई मोनिटाइज गर्ने फिचर दिएको छ त्यो कन्ट्रीमा तपाईहरुको आइडीलाई लगइन गर्न लगाइदिनुहोस्। त्यसपछि चाहिँ मजाले तपाईहरुले चाहिँ टिकटकलाई मोनिटाइज गर्न सक्नुहुन्छ र राम्रोसँग पैसा पनि कमाउन सक्नुहुन्छ। ओके साथीहरू, तपाईहरुले पनि बुझ्नुभयो होला। अब हामीहरू चाहिँ नेपालबाट एकदमै बेस्ट तरिकाले, राम्रो तरिकाले चाहिँ टिकटकलाई मोनिटाइज गर्ने तरिका बताइसकेको छु र तपाईहरुलाई चाहिँ भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।